नयाँ गोरखगढका कर्नेल साहब, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट अतिथिको आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण साथीहरूमा कुमरोज सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन। कुमरोज सामुदायिक बनले पहिलो काम त हाम्रो कङ्क्रिट वाल नै रहन्छ र त्यसलाई हामीले प्राथमिकता दिइरहेको छौँ र भट्टा गरिर पनि रहेको छौँ। र अहिले यो वर्ष पनि हामीले 2082-83मा पनि पहिलो निर्णय नै हाम्रो कङ्क्रिट वाल सम्पन्न गर्ने भएको छ। निर्णय एउटा मात्र निर्णय गरेका छौँ र योजना बनाउन बाँकी छ। र हाम्रो योजनामा नगरपालिकासँग वडासँग समन्वय गरेर साझेदारी कार्यक्रम गरेर सामुदायिक विकासका कार्यहरू गरेका छौँ। र अहिले भर्खरै पनि उपाध्यक्षले भन्नुभयो हामीलाई ट्र्याक्टर, योभन्दा अगाडि पनि ट्र्याक्टर दिइसक्नु भएको थियो र अहिले पनि तेल हालेर ट्र्याक्टर सहयोग गर्नुभएको छ। नखैरे नगरपालिकालाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम चलिरहोस्। विपन्न घर निर्माण कार्यक्रम हामीले सिमरेनीमा मात्रै सोचिरहेको थिएँ मैले चाहिँ। पछि एकाएक हर्नरीको इकाइले, एक नम्बर इकाइले हाम्रो गाउँमा यस्तो यस्तो छ हेर्न आउनु पऱ्यो भन्नुभयो। आउँदाखेरि सिमरेनी भन्दा पनि बिजोग देखेँ तिनवटा घर। र यो घरलाई अब यो बिस्तारै हामीले नगरपालिका वडासँग समन्वय गरेर सामुदायिक बनले 21-22वटा घर चाहिँ अहिले बनाएको स्थितिकै घरहरू छ र त्यसलाई चाहिँ त्यो 21-22वटा घरलाई 1 वर्ष 2 वर्ष कतिमा सकिन्छ यसलाई सम्पन्न गर्ने हाम्रो उद्देश्य छ। र यो यसमा चाहिँ राष्ट्रिय निकुञ्जले ठुलो सहयोग आवश्यक छ र वडाको सबभन्दा समन्वय गरेर वडाले समन्वय गरेर हामीलाई साथ दिएको छ। म वडाको हाम्रा वडा कार्य समितिका अध्यक्ष लगायत कार्य समितिका सदस्य साथीहरूलाई र मेरै कार्य समितिहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउने क्रममा यो 18-20वटा घरहरू बन्न बाँकी छ। त्यो विपन्न घरको लागि चाहिँ सबै साझेदार भएर हामी सम्पन्न गर्ने पनि वाचा प्रतिबद्धता व्यक्त गर्दछौँ। म अलिकति कुरा राखेँ, यो राष्ट्रिय निकुञ्जलाई आनन्दसँग संरक्षण गर्ने, ढुक्कसँग संरक्षण गर्ने हो भने राष्ट्रिय निकुञ्जमा छेउमा भएका बिहान बेलुका खाना नपाउनेहरू, आय आर्जन गरेर नभएका मान्छेहरूलाई चाहिँ हामीले आय आर्जन गराउने फाँटमा लाग्यौँ भने राष्ट्रिय निकुञ्ज पर्यावरण असाध्यै धेरै चाँडै बढ्छ। त्यस कारणले गर्दा यो आय आर्जनमा चाहिँ वडाले, राष्ट्रिय निकुञ्जले हाम्रो सम्पत्ति नै त्यही हो, त्यही देखाएर हामीले पाँचौँ दसौँ हजारौँ सयौँ करोड भन्ने नै हुन्छ पैसा अप्रत्यक्ष रूपमा। अहिले यो 5-7 करोड 10 करोड देखिया होला, अप्रत्यक्ष रूपमा धेरै धेरै त्यो बेरोजगार भएको छ। सौराहालाई हेरौँ, त्यही राष्ट्रिय निकुञ्ज आधारित छ। हामी सबैजना धेरै मान्छेहरू राष्ट्रिय निकुञ्ज आधारित छौँ। अहिले आय आर्जनको नहुँदा राष्ट्रिय निकुञ्जमा भर परेर 75-80वटा घर त अहिले पनि पालिरहेका छ। न्युरो टिपेर हुन्छ कि चोरेर माछा टिपेर हुन्छ कि त्यो हामीले देखा नदेखा जस्तो गर्नु परेको छ। अब यही कुरा गर्दाखेरि फेरि अस्ति एकजना मेरो पूर्व मन्त्रीले न्युरो टिप्न पाउनुपर्छ भन्नुभयो। अब त्यो राष्ट्रिय निकुञ्जमा उहाँ बस्नु नभएको कारणले होला उहाँले अलि उनै गरेर नामै किटेर भन्नुभयो। त्यस कारणले यो राष्ट्रिय निकुञ्जमा न्युरो टिप्ने जान नजान पाए हुन्थ्यो भन्ने लाग्छ मलाई। किनभने एउटा बाघ डेली देखिरहेछ, त्यो बाघले चाहिँ अब राष्ट्रिय निकुञ्ज एनटिएनसीले के गरेर हेरिरहेछ, त्यो बाघसँग मलाई डर लागिरहेछ। किनभने त्यो एकै ठाउँ देखिरहेछ, त्यो बाघले कतिखेर त्यो घाँसै काट्ने ठाउँको मात्रै ठाउँमा देखिरहेछ। फेरि ठ्याक्क त्यो खत्री टावरको छेउमा तल त्यहाँ ठ्याक्क घाँस काट्ने मान्छे, सिमरेनीको मान्छे 20जना 25जना कन्टिन्युज मैले त्यहाँ बिहान जाँदा देखिन्छ। उहाँहरूलाई भेटेर मैले भने पनि र उहाँहरू आफैले के भन्नुहुन्छ, ऊ त्यो उतापट्टि त्यो चरा आएछ रगताम्मे भर्खर खान्छ बाघले भन्नुहुन्छ फेरि। त्यस कारणले गर्दा त्यो बाघ चाहिँ अब यसरी भइरहेछ, तर बाध्यतात्मक उहाँहरू भित्र जानु परिरहेछ। यो खालकोलाई मनन गरेर वडाले अब यो त राष्ट्रिय निकुञ्जको एरियाको सबै भागमा हो, तर हामीले हाम्रो क्षेत्रमा भ्याउनेसम्म हामीलाई चाहिँ राष्ट्रिय निकुञ्जबाट पनि सहयोग भएको छ र यो नगर वडाले पनि साथ र सहयोगको अपेक्षा गर्छु। र म फेरि पनि यहाँहरू सम्पूर्णलाई सहयोगी हातहरूलाई धन्यवाद दिँदै म यही मञ्चबाट विदेशमा रहनुहुने साथीहरूले पनि यो विपन्न घरहरूलाई सहयोग गर्न सक्नुहुन्छ, यहाँहरूलाई स्वागत छ र हामीसँग साझेदारी गर्नु सक्ने आह्वान गर्दै म यसलाई बिदा हुन्छु। हस्, धन्यवाद। जय संरक्षण, जय नेपाल।